दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा यो कोरोनाको प्रभाव अर्थतन्त्रमा, ब्याङ्किङ क्षेत्रमा कस्तो पर्ला, कतिको परिरहेको छ, यस्तै विषयमा कुराकानी गर्ने छलफल गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनलाई। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Ashok.
धन्यवाद।
यसपालि बागलुङ अलिक बढी आउनुभयो।
हो, यसपालि बागलुङ आउने क्रममा चाहिँ अलिकति निरन्तरता दिएको अवस्था छ र त्यसबाहेक फेरि यो अहिलेको जुन समस्या देखिया छ त्यसको लागि पनि अलिकति बढी भिजिट भइरहेछ।
बागलुङमै जन्मनुभयो, बागलुङमै पढ्नुभयो, अहिले प्रभु ब्याङ्कको सिइओ हुनुहुन्छ। विशेष गरेर यसपालि चाहिँ गाउँ गाउँमा पुग्नुभयो, अब यी स्वास्थ्य सामग्रीहरू जस्तै पिपी लगायत विभिन्न सामग्री पनि वितरण गर्नुभयो। आज पनि यही कार्यक्रमको सिलसिलामा आउनुभयो।
आज त्योभन्दा पनि हुन्छ एउटा कार्यक्रम चाहिँ, अर्को चाहिँ यो लामो जुन लकडाउन भयो त्यो लकडाउनको बिचमा चाहिँ काठमाडौँमा बसिराख्दाखेरि अब बाहिर निस्केर कस्तो किसिमको वातावरण रहेछ त भन्ने एउटा किसिमको एनालाइसिस गर्न पनि पाइने र यहाँ हाम्रो आफ्नो ठाउँको गाउँतिरका बजारतिरका साथीभाइहरूसँग भेटघाट पनि हुने, प्लस थप केही गर्न सकिन्छ कि अझ केही गर्नुपर्छ कि उहाँहरूको लागि त्यो पनि जान्न पाइने हुनाले यसपालि त्यसरी आएको।
अशोकजी, जस्तै के छ अब विभिन्न ठाउँमा पुर्याउनु भएको छ, हस्पिटलमा पनि दिनुभएको छ, त्यो सामानहरू कस्तो प्रयोग राम्रो गरिरहेछ कि के छ? अलि नेपालमा त देख्यो पनि प्रयोग राम्रो पनि नगर्ने छ, के छ त्यो बुझ्नुभयो?
मलाई जहाँसम्म लाग्छ प्रयोगहरू राम्रैसँग भएको छ।
हजुर।
मास्कहरूको प्रयोग त दिनदिनै जस्तो सबैले गरिरहेकै हुन्छन्। त्यसै गरिकन पिपी पनि त्यसरी नै प्रयोग भएको हुनुपर्छ। औषधिहरू भिटामिन सीहरू मैले पठाएको थिएँ अलिकति, त्यो पनि राम्रै हो। त्यो चाहिँ अलिकति एज भएको हाम्रो आमा बुवाहरूको लागि भनेर पठाएको हो। त्यसै गरिकन थर्मल गनहरू मैले बागलुङ नगरपालिका र जैमिनी नगरपालिका 10-10वटा पठाइदिएको थिएँ।
हजुर।
र काठेखोला गाउँपालिका र बरेङ गाउँपालिकाले चाहिँ यो फुड ब्याङ्कमा कन्ट्रिब्युट गरिदिनु भने भएर मैले त्यहाँ कन्ट्रिब्युट गरिदिएको थिएँ।
हजुर।
त्यसभन्दा बाहेक अरू विभिन्न निकायहरूमा यहाँले भने जस्तै बागलुङ हस्पिटलमा अहिले आज चाहिँ यो हाम्रो पत्रकार महासङ्घ साथीहरूसँग बसेर, त्यसै गरी कतिपय ठाउँमा स्कुल्सहरूमा होइन, कतिपय ठाउँमा स्वास्थ्य चौकीहरूमा पनि हामी सामानहरू पठाएको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ अब चाहिँ यो समस्या कन्ट्रोलमा आउन खोजेको हो कि भन्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि फर्दर अब चाहिँ हामीले लकडाउनको अवस्था चाहिँ अब पछाडि चाहिँ त्यति झेल्नु नपर्ला, सरकारले पनि त्यस्तो किसिमको नीति लिँदैला, त्यो चाहिँ हामीले विश्वास लिएका छौँ।
अब समग्रमा यो क्षेत्रको कुरा गर्दा होइन, गण्डकी प्रदेशमा सबैभन्दा दुईजना पनि पहिला बागलुङकै देखियो, त्योभन्दा हजुर पनि बागलुङमा केही गर्नुपर्छ भनेर अलि लाग्यो हो।
हो, एकदम हो।
दुईजना कोरोनाको सङ्क्रमित नै बागलुङको देखेको, त्यही पनि अझ बजारको नेर फेरेको होइन, गौँडाकोट र कुडुलेको देख्दा बित्तिकै होइन बागलुङमा केही गर्नुपर्छ भनेर लागेर अनि सुरु गर्नुभयो।
सुरुवात नै कोडुले। सुरुवात नै बागलुङबाट भयो होइन।
हजुर।
र त्यो भइसके पछाडि अब विश्व नै होइन एकदम नै त्रसित भएको जुन यो रोग छ, जुन भाइरस छ, त्यसको सुरुवात नै नेपालमा बागलुङबाट हुनु भनेको आफैमा एउटा होइन ठुलो त्रासको अवस्था हो। र हाम्रो नेपालको समग्र स्वास्थ्य अवस्था, स्वास्थ्य प्रक्रिया, स्वास्थ्य प्रणाली चाहिँ निकै कमजोर पनि छ होइन। त्यस कारणले सरकारी संयन्त्रले मात्रै प्रयास गर्दाखेरि यसको निर्मूल गर्न सक्ने अवस्था चाहिँ नरहने देखिएकोले हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट पनि आफ्नो ठाउँको लागि के कस्तो किसिमको नेटवर्कहरू बिल्डअप गर्न सकिन्छ, के कस्तो किसिमको सामग्रीहरू उपलब्ध गराउन सकिन्छ, त्यसलाई अध्ययन गरेर हामीले छिटो छिटो होइन छोटो छोटो अवधिमा सकेसम्म बढी होइन हामीले सामानहरू पठाउने प्रयास गऱ्यौँ। मैले हाइड्रोक्लोरिन पनि पठाइदिएको छु, सायद त्यो बागलुङ नगरपालिकाले यो पानी पर्न रोकिएको भरि प्लस वडाहरूमा पनि छर्किने भन्ने प्रोग्राम छ। त्यो चाहिँ डिसइन्फेक्टेड गर्ने, डिसइन्फेक्सन गर्ने त्यो ऊ झोल पदार्थ हो र त्यो चाहिँ छर्किनु जरुरी छ। एकचोटि अझ हाम्रो वातावरणलाई अझ क्लियर गर्नको लागि त्यो चाहिँ छर्किनु आवश्यकता छ। र त्यसबाहेक अब हामीले हेर्नुपर्ने भनेको आफ्नो दैनिक एक्टिभिटिजहरूलाई स्वास्थ्यसँग रिलेट गरेर हाम्रो दैनिक एक्टिभिटीहरू गर्नुपर्ने देखिन्छ अबको दिनहरूमा चाहिँ।
यो सँगसँगै यो त अब अप्ठ्यारोको बेलामा आउनुभयो आफ्नो क्षेत्र, यो क्षेत्रमा अलि बढी आएको गएको हामीले पनि देखेका छौँ।
समाचार पनि प्रसारण गरेका छौँ। अशोकजी, जस्तै अब ब्याङ्किङ क्षेत्रकै कुराकानी गर्दा पनि विशेष गरी प्रभु ब्याङ्क यो क्षेत्रको प्राय धेरै गाउँ गाउँमा दूरदराजमा पनि पुर्याउनु भयो होइन, सबैको धौलागिरी अञ्चलमा मात्र।
धौलागिरी अञ्चलमा सबैभन्दा धेरै ब्रान्च नै हाम्रो छ र म्याग्दीको, मुस्ताङको र बागलुङको हरेक गाउँपालिका र नगरपालिका जति पनि अहिले यो सङ्घीयता अन्तर्गत बनाइए गाउँपालिका र नगरपालिका, ती सबै गाउँपालिका र नगरपालिकामा हामीले शाखा खोलेको अवस्था छ।
हजुर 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 हजुर।
र पर्वतमा पनि अहिले हामीले 3वटा पुर्याइसकेका छौँ र शाखा खोल्ने क्रम जारी छ।
भनेपछि दूर दराजका गाउँपालिकामा पनि झन्डै पुगिसक्यो हजुरहरूको
अप्पर मुस्ताङसम्म हाम्रो ब्रान्च छ। अप्पर मुस्ताङ भनेको चाइनासँग जोडेको सिमाना लोमान्थाङ, त्यहाँसम्म हाम्रो ब्रान्च छ भने पछाडि यहाँले अनुमान गर्न सक्नुहुन्छ। र हाम्रो बागलुङ जिल्लाको चाहिँ अब यो निसी खोला त्यहाँसम्म छ। म्याग्दी जिल्लाको हजुरले यो के भन्छ ताकमसम्म पुगेका छौँ हामी,
धौलागिरी गाउँपालिकामा।
हजुर त्यहाँसम्म पुगेका छौँ।
हजुर
यसको मेन हाम्रो उद्देश्य चाहिँ के हो भनेपछि धौलागिरी अञ्चल अन्तर्गत रहेका जति पनि सम्भावित उद्यमीहरू हुनुहुन्छ अथवा उद्यमी बन्न खोजिराख्नु भएको छ, उहाँहरूलाई आवश्यकता पर्ने पुँजीको जुगाड चाहिँ ब्याङ्कले गरिदिनुपर्छ।
हजुर।
त्यो भयो भने मात्रै उहाँहरू स्थानीय रूपमा चाहिँ स्ट्रङ हुनुहुन्छ र उहाँहरूले उत्पादन गरेको वस्तुहरूले चाहिँ बजार पाउँछ र नेपालैभरि र विदेशमा पनि कतिपय अवस्थामा हाम्रा प्रडक्टहरूले चाहिँ बजार पाउँछन् भन्ने हाम्रो उद्देश्य हो।
अब अलि यो फरक, यो कोरोना कहरसँग जोडिएर कुराकानी गरौँ। के देख्नु भएको छ अब यो लकडाउन पछाडिको अवस्था कस्तो देख्नु भएको छ?
अब यसलाई हामीले 3-4वटा पक्षबाट हेर्नुपर्ने हुन्छ होइन। एउटा चाहिँ आर्थिक पक्षबाट हेर्नुपर्ने हुन्छ, अर्को स्वास्थ्यको पक्षबाट हेर्नुपर्ने हुन्छ, अर्को सामाजिक पक्षबाट हेर्नुपर्ने हुन्छ होइन। र त्यसबाहेक अर्को चाहिँ हामीले यहाँले भने जस्तै भविष्यप्रति चिन्तित हुनुपर्छ। आर्थिक रूपमा भन्नुपर्दाखेरि नेपाल मात्रै होइन, विश्वका सबै राष्ट्रहरू पनि यसबाट ठुलो होइन जोखिममा पुगेको अवस्था छ। विश्वकै अर्थतन्त्रको वृद्धि दर चाहिँ नेगेटिभ पनि भन्ने प्रक्षेपण गरिएको अवस्था छ। नेपालकै वृद्धि दरको कुरा गर्दाखेरि अघिल्लो वर्षसम्म 6.5, 7, 6.5, 7 भइरहेको थियो लगातार 3-4 वर्षदेखि, तर यो पालि चाहिँ 1% वरिपरि आउने भन्ने किसिमको प्रक्षेपण गरिएको अवस्था छ। र आर्थिक रूपमा अब हामीले फड्को मार्नको लागि अब आउने वर्षहरूमा देशभित्र धेरैवटा चेन्जेसहरू हामीले लिएर आउनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ सरकारले विभिन्न किसिमको नीति निर्माण गर्नुपर्ने हुन्छ र त्यसको कार्यान्वयन जतिसक्दो छिटो इफेक्टिभ वेबाट स्मुथ रूपमा गर्नुपर्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो होइन यो नयाँ किसिमको यस्तो किसिमको समस्या आउँदाखेरि हाम्रो आफ्नो क्षमता के रहेछ त भनेर हामीले यसपालि जाँच्ने मौका पायौँ। नेपालले नै यस्तो किसिमको मौका पायो भनेपछि अब भविष्यमा यस्तै किसिमको चुनौती आउँदाखेरि कसरी सामना गर्नुपर्ने रहेछ, कोअर्डिनेसन कसरी स्थापना गर्नुपर्ने रहेछ, कुन कुन देशसँग हामीले आफ्नो नेटवर्क बनाउनु पर्ने रहेछ र नेपालभित्र पनि हरेक गाउँमा हरेक ठाउँमा पुग्नको लागि कस्तो किसिमको प्लान गर्नुपर्ने रहेछ भन्ने किसिमको शिक्षा पायौँ। र आम जनताले पनि होइन आफ्नो दैनिक क्रियाकलापहरूलाई कसरी स्वस्थ रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने रहेछ। हिजोसम्म हामी सेनिटाइजरसँग त्यति परिचित थिएनौँ, तर अब चाहिँ हामी परिचित हुने भयौँ। मास्क हाम्रो लागि त्यति पुरानो कुरा थिएन, तर अब चाहिँ एकदम नै मास्क भनेपछि अब हामीले बिहान बेलुकी खाना खाए जस्तो होइन प्रडक्टको रूपमा डेभलप भयो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि हामीले अलिकति चेन्जेसहरू अब लिएर आउनुपर्छ, व्यक्तिगत रूपमा पनि र राष्ट्रको लागि पनि होइन।
यो कोरोनाले केही कुरा जो समाजका मान्यताहरूलाई पनि भत्काउने जस्तो देखियो।
भत्काउँछ।
ब्याङ्किङ कुरा गर्दा ब्याङ्कको पनि लगानी अब हिजो असाध्यै प्राथमिकताका साथ हजुरहरूले लगानी गरेको क्षेत्र पर्यटन होइन, निकै माथि आएको पनि क्षेत्र पर्यटन। अब एयरलाइन्सका कुराहरू रहेका छन्। अब हजुरहरूले पनि कारोबार गर्ने रेमिटान्सको छ, विशेष गरेर हजुरको ब्याङ्कले पनि राम्रो रेमिटान्स भित्राउने गर्छ ब्याङ्क मार्फत। साँच्चै यसले ब्याङ्कहरूलाई चुनौती कतिको थप्यो?
अहिलेको अवस्थाको कारणले गर्दाखेरि नेपालको ब्याङ्कहरूले अबको केही वर्ष, लगभग 2 वर्ष होइन, आफ्नो ब्यालेन्स सिटमा यो एनपिए भन्छौँ हामी, नन पर्फर्मिङ एसेट्स भन्छौँ, त्यसको अमाउन्ट रकम चाहिँ ठुलो रूपमा बुक गर्नुपर्ने देखिन्छ। किन त भनेर भन्दाखेरि यहाँले भने जस्तै टुरिज्म सेक्टर ठप्पै छ, एयरलाइन्स ठप्पै छ इन्डस्ट्रीहरू पनि लगभग ठप्पै छन्, सुरु हुन खोजिरहेका छन् अब, र व्यापारहरू पनि ठप्पको अवस्थामा छ। हस्पिटलहरू त्यस्तै छ, स्कुल्सहरू त्यस्तै छ, सेवाका क्षेत्रहरू पनि प्रायः सबै ठप्पैको अवस्थामा छ। त्यो कारणले गर्दाखेरि ब्याङ्कलाई ठुलो चुनौती छ अबको दिनहरूमा। र ब्याङ्कहरूले फेरि चुनौती हुँदाहुँदै पनि एक्जिस्टिङ बिजनेसहरू, एक्जिस्टिङ उद्यमीहरू, उद्योगहरू र यो सेवाका क्षेत्रहरूलाई बचाउनु पनि जरुरी छ, भनेको रिइन्जेक्ट गरिदिनु पनि जरुरी छ, होइन? हामीले कुनै होटललाई लगानी गरेका थियौँ, यो बिचमा बन्द भयो, तर अब त्यो होटल सुरु गर्नले त उसलाई फेरि क्यास फ्लो चाहिन्छ, वर्किङ क्यापिटल चाहिन्छ, होइन? त्यो वर्किङ क्यापिटलको व्यवस्था चाहिँ ब्याङ्कले गरिदिनु पर्ने अवस्था छ। सरकारले गर्छ, गर्नु पर्थ्यो, सरकारसँग त्यति क्षमता नहोला अथवा त्यत्रो सोर्स नहोला। त्यस कारणले गर्दाखेरि सहुलियत दरमा ब्याङ्क आफैले ती व्यापारीहरूलाई, ती उद्योगीहरूलाई चाहिँ कुनै न कुनै रूपमा सपोर्ट गर्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र पूर्ण रूपमा चलायमान नभएसम्मको लागि हामीले हाम्रो ग्रोथलाई, सबै क्षेत्रको ग्रोथलाई चाहिँ अहिलेको अवस्था पुर्याउन अथवा अघिल्लो सालको अवस्थामा पुर्याउनलाई चाहिँ हामीलाई अर्को 2 वर्ष लाग्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि अहिलेको यो सङ्क्रमणबाट धेरै नै इफेक्ट हुने देखिन्छ।
अब सरस्वती हेर्दा यो मझौला व्यवसायीहरू अलि ठिकै 35-40 लाख लगानी गर्नेवालाको अवस्था अलिक गम्भीर भयो। अब यसले सम्भावना अब राष्ट्र ब्याङ्कले पनि त्यो पोलिसी ल्याउनु पर्ने र ब्याङ्कले पनि केही महिनाको, 2 महिनाको, 1 महिनाको ब्याज छुट गर्ने मिना गर्न सक्ने भने ती व्यवसायीहरूलाई केही राहत हुन्थ्यो कि? जस्तै ब्याङ्कको पनि नाफामा अरब नाफामा केही कम हुने हो, नाफा कम हुने हो, अब ब्याङ्कको पनि जिम्मेवारी हुन्छ, त्यो हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन कि?
पूर्ण रूपमा छुट दिन सक्ने सम्भावना त कमै होला। जस्तो नेपाल राष्ट्र ब्याङ्कले चैत मसान्तसम्म तिर्नुपर्ने ब्याज तिरेको अवस्थामा चाहिँ 10% छुट दिने भनेर लिएर आयो। त्यसको पनि बेनिफिट्स केही व्यापारीले लिए। त्यस पछाडि अब वैशाख जेठ असाढमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याजको दर चाहिँ 2%को दरले घटाइदिएको छ। भनेपछि त्यो 2% पनि उद्योगिक व्यापारीहरूको लागि भनेर लिएर आएको हो। तर त्यति हुँदाहुँदै पनि यहाँले भने जस्तै त्यो सफिसियन्ट छैन, होइन, त्यो प्रशस्त होइन। त्यति हुँदाहुँदै पनि ब्याङ्कको पनि आफ्नै किसिमको नीति नियममा बाँधिनु पर्ने हुनाले पूर्ण छुट दिने सम्भावना चाहिँ धेरै कम देखिन्छ। र तपाईँले भने जस्तै साना तथा मझौला व्यापारहरू यदि ब्याङ्कले राम्रोसँग सपोर्ट नगरिदिने हो अबका दिनहरूमा भने धेरै कोल्याप्स भएर जाने अवस्था छ, होइन? उनीहरूको सीमित स्रोत साधनमा उनीहरूले व्यापार उद्योगहरू चलाइरहेका हुन्छन्, होइन? अब यत्रो महिना, 3-4 महिना, 5-6 महिना, होइन, रेभेन्यू जेनेरेट गर्न नसकेको अवस्थामा खर्चहरू घटिरहेको हुँदैन, तर आम्दानी चाहिँ एकदम नै टोटल्ली 100% नै घटिरहेको अवस्था छ। र फेरि बाउन्स ब्याक हुनको लागि उनीहरूलाई ब्याङ्कको, सरकारको सपोर्ट हुनु अति जरुरी छ र उनीहरूलाई बचाउन पनि जरुरी छ।
हजुरको भनाइअनुसार दुईवटै ब्याङ्क र सरकारले नै कुनै एउटा पोलिसी ल्याएर जुन एउटा मझौला व्यवसाय गर्ने हुनुहुन्छ उहाँहरूलाई अहिले व्यवस्थापन गर्न नसक्ने भने यसले अर्थतन्त्रमा लामो समयसम्म प्रभाव पार्न सक्छ।
सरकार प्रभाव पार्छ। किन त भन्दा त्यो क्षेत्रमा हजुरको त्यो क्षेत्रको नेपालको इकोनोमीमा, होइन, अर्थतन्त्रमा चाहिँ करिब करिब 60% जति कन्ट्रिब्युसन छ, रोजगारीको हिसाबले, रेभेन्यूको हिसाबले, होइन, र बजार व्यवस्थापनको हिसाबले 60% जति कन्ट्रिब्युसन छ। त्यस कारणले गर्दाखेरि ती क्षेत्रहरू चलायमान गराउन सकिएन भने नेपालका गाउँठाउँहरूमा रहेका, दूरदराजमा रहेका साना तथा मझौला उद्योग व्यवसाय गरेर बसिरहेका मान्छेहरू त्यसबाट पलायन हुनुको अर्को विकल्प छैन, होइन? त्यस कारणले उनीहरू पलायन हुन्छन्। उनीहरू पलायन भयो भने चाहिँ रोजगारीमा असर पर्छ, होइन, नेपाल सरकारले पाउने ट्याक्समा, राजस्वमा असर पर्छ र समग्रमा भन्दाखेरि चाहिँ नेपालभित्र एक्जिस्ट रहेका, होइन, अपरेसनमा रहेका विभिन्न खाले मझौला तथा साना उद्योगहरू नै बन्द भएर जान्छ।
त्यसकारण नेपाल सरकारले एउटा राहतको प्याकेज ल्याउन एकदम आवश्यक देखिएको छ।
आवश्यक छ, आवश्यक छ।
जस्तै हजुरले जोड्नुभयो, अब पर्यटन पनि गाह्रो छ, अब ट्रान्सपोर्ट पनि गाह्रै छ होला, एयरलाइन्स पनि गाह्रो छ, अझ बाहिरबाट आउने रेमिटान्सको अवस्था पनि अहिले छैन, त्यति राम्रो छैन। अब विशेष गरेर नेपालीहरू अब मध्यपूर्वतिर त्यस्तै समस्या छ। यसले कतिको लामो समयसम्म प्रभाव पार्न सक्छ?
अहिलेको यो सङ्क्रमणको कारणले सबैभन्दा धेरै असर परेको क्षेत्र भनेको यहाँले भने जस्तै पर्यटन नै हो। पर्यटनसँग जोडिएका होटेल्सहरू, एयरलाइन्स बिजनेस र ट्रान्सपोर्टेसन यातायातका साधनहरू। 2018 सालमा नेपालमा करिब करिब हजुरको यो विदेशीहरूको आगमन बाई फ्लाइट 11-12 लाख पुगिसकेको अवस्था थियो, होइन। डोमेस्टिक फ्लाइट्सहरूबाट ट्राभल गर्नेहरूको सङ्ख्या करिब करिब 28 लाख जस्तो थियो, होइन। त्यति नै मात्रामा अथवा त्योभन्दा बढी विदेशबाट आउने जाने, होइन, प्यासेन्जर्सहरूको सङ्ख्या थियो। त्यो सबै बन्द छ अहिले, होइन। र त्योसँग जोडिएका अरू उद्योगहरू, होइन, ट्राभल्स एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू, होइन, ह्यान्डिक्राफ्ट्सहरू, होइन, यो थान्का प्रिन्ट गर्नेहरू, होइन, सबै उद्योगहरू चाहिँ एकदम इक्वल्ली, होइन, इफेक्टेड अवस्थामा छन्। त्यो कारणले गर्दा अहिलेको सङ्क्रमण यस्तो खालको भयो कि यसले सोसियल्ली बाँच्न पनि दिएन मान्छेहरूलाई, होइन। पहिला जस्तो सँगसँगै घुमाउँ, सँगसँगै खाउँ, सँगसँगै यात्रा गरौँ भन्ने अवस्था पनि भएन। भनेपछि त्यो अवस्थामा पुग्नको लागि भ्याक्सिनको डेभलप नभएसम्म मान्छेहरूले हिचकिचाहट मान्ने भयो। अब सँगसँगै हिँड्न, सँगसँगै बसेर खान, होइन, सँगसँगै बिजनेस पार्टनरको रूपमा काम गर्न, एउटै रुमभित्र बसेर काम गर्न हिचकिचाहट महसुस गर्ने भयो, होइन। त्यस कारणले यसको लागि, कोरोनाको लागि भ्याक्सिनको डेभलप नहुँदासम्म मुलुकी अर्थतन्त्र एकदम नै जोखिममा रहेको अवस्था हामीले महसुस गर्न सक्छौँ।
अब हजुरको पनि सबै ब्याङ्कको, विशेष त हजुरको पनि छ ठुलो लगानी त यो पर्यटन क्षेत्रमै छ त, यिनीहरूलाई व्यवस्थापन गर्ने केही त्यस्तो छ योजनाहरू के छ, के गर्न सकिन्छ अब, के गर्न सकिन्छ त? अब समस्या त आयो नै आयो, कोरोना आयो, अब ठुला ठुला होटल होइन, अर्बौँ लगानी छ। हजुरले डाटा दिनुभयो झन्डै सयौँको सङ्ख्यामा 5 स्टार होटलहरू छ, मान्छेहरू आएको छैनन्, यिनलाई कसै कतै जोगाउन त पऱ्यो, के छ, कस्तो परिस्थिति छ त?
हो, यहाँले भने जस्तै नेपालमा 129वटा स्टार होटलहरू छन्, करिब करिब 1200वटा टुरिस्ट स्ट्यान्डर्डको होटलहरू छ र त्यहाँ यहाँले भने जस्तै खरबौँ रुपियाँ लगानी छ, ब्याङ्कको पनि छ, व्यक्तिगत रूपमा उद्यमीहरूको पनि छ, होइन।
झन्डै 40-50% त ब्याङ्कको लगानी छ है।
छ 50% 70% गर्दा एभरेजमा गर्दा 50% जति होला। अब त्यो क्षेत्रलाई बचाउनको लागि चाहिँ ब्याङ्कहरूले, मलाई जहाँसम्म लाग्छ हामीले आफ्नो ब्याङ्कको तर्फबाट एनालाइसिस गरिसकेको अवस्था छ कि हाम्रो कस्टमरहरूलाई अथवा हामीसँग जोडिएका कस्टमरहरूलाई कति जति आवश्यकता पर्छ यो सङ्क्रमण काल पश्चात आफ्नो बिजनेस पुनः सञ्चालन गर्नको लागि, त्यसको हामीले लेखाजोखा गरिसकेको अवस्था छ। यसरी लेखाजोखा गर्दाखेरि हामीले हाम्रा कस्टमरहरूलाई करिब करिब 4.5 अरब जति, होइन, क्यास फ्लोको रूपमा अथवा पुनर्सञ्चालन गर्नको लागि, होइन, फन्डको इन्जेक्सन गर्नुपर्ने देखिन्छ, आवश्यकता देखिन्छ।
हजुर,
अब हामीले 4.5 अरब 4 अरब रुपियाँ गर्नुपर्छ भने अरू 27वटा 26वटा ब्याङ्कले पनि त्यति कम्तीमा गर्छन्, गर्नुपर्छ आफ्नो कस्टमरलाई सस्टेन गराउनको लागि, बचाउनको लागि र आफ्नो लोन पनि बचाउनको लागि, होइन। त्यस कारणले गर्दाखेरि त्यसको लागि आवश्यक पर्ने स्रोतको सङ्कलन कहाँबाट गर्ने त भन्ने कुराहरू आउन सक्छ र त्यसमा फेरि मैले अघि पनि भने सरकारको सहयोग चाहिन्छ, होइन। सरकारले डाइरेक्ट क्यास अनुदान दिनुभन्दा, होइन, ब्याङ्कहरूको थ्रुबाट नोमिनल इन्ट्रेस्ट रेटमा, यहाँले भने जस्तै नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ हाम्रो ग्राहकहरूलाई, उद्योगी व्यापारीहरूलाई फन्डहरू उपलब्ध गराउन सकियो भने उनीहरू छिटोभन्दा छिटो मार्केटमा एक्टिभली आउन सक्छन् र अर्थतन्त्र फेरि चलायमान हुन सक्छ। यदि स्रोतको अभाव भयो उनीहरूलाई, उद्योगी व्यापारीहरूलाई भने त्यो इकोनोमी चलायमान हुन सक्दैन। किन त भन्दा उनीहरू छिटोभन्दा छिटो फर्किन सक्दैनन् अर्थतन्त्रमा र त्यसले गर्दाखेरि मल्टिपल टाइपको समस्याहरू क्रिएट गर्न सुरु गर्छ। त्यस कारणले त्यो हुन नदिनको लागि चाहिँ हामीले सरकारको तर्फबाट स्रोतको व्यवस्था ब्याङ्कहरूलाई गरिदिने र ब्याङ्कले पनि आफूसँग भएको स्रोतको अप्टिमम रूपमा आफ्नो एक्जिस्टिङ कस्टमर्सहरूलाई, उद्योगिक व्यापारीहरूलाई उपलब्ध गराइदिने नोमिनल इन्ट्रेस्ट रेटमा, ब्याज दरमा भने हाम्रो अर्थतन्त्र करिब 2 वर्षभित्रमा फेरि अघिल्लो वर्षमा जुन हाइटमा थियो हामी त्यो हाइटमा पुग्न सक्छ।
हजुरले जोड्नुभयो सुरुमै यो केही मान्यताहरू भत्किन सक्छ, त्यही मान्यतामै अथवा हिजो भनौँ न त, हिजो ब्याङ्कहरूलाई सरकारले ल 10% लगानी गर्नुपर्छ कृषिमा भनेर तपाईँहरूलाई गर्यो, कतिपय ब्याङ्कले त लगानी नगरेर कारवाहीकासम्म कुरा आए होइन। अब के छ, अब कृषि क्षेत्रमा ब्याङ्कहरूले अलिक बढी लगानी गर्न सक्ने सम्भावना कस्तो देखिन्छ?
कृषि क्षेत्रमा ब्याङ्कहरूले लगानी नगर्ने होइन, गर्छन्। तर कृषि क्षेत्रको सबैभन्दा ठुलो समस्या के हो त भनेर भन्दाखेरि उत्पादित वस्तुको बिक्रीको सुनिश्चितता सरकारले गरिदिन सकेको छैन। जबसम्म बिक्रीको सुनिश्चितता हुँदैन तबसम्म त्यस्तो क्षेत्रमा ब्याङ्कले पनि रिस्क देख्छन्, जोखिम देख्छन् र किसानहरूले पनि जोखिम देख्छन्। कृषि प्रधान देशमा हामीले अहिले ठुलो मात्रामा हैन खाद्य पदार्थ नै इम्पोर्ट गरिरहेको, आयात गरिरहेको अवस्था छ। तर हाम्रा खेतबारीहरू बाँझै छन्। त्यो किन त भनेर भन्दाखेरि कृषकहरू जसले पहिला खेती गर्थे तिनले त्यो क्षेत्रलाई छोडेर अरू क्षेत्र रोज्न बाध्य भए। किन त भन्दाखेरि उत्पादित वस्तुको बजार नपाएर, बजार मूल्य नपाएर हैन। त्यस कारणले नेपाल सरकारले किसानहरूलाई अथवा आम नेपालीलाई के भनिदिनु त पर्छ त भनेर भन्दाखेरि तिमीहरूले उत्पादन गर, जति सक्छौ उत्पादन गर र मार्केटमा आफै बेच सकभर। यदि बेच्न सकेनौ भने बाँकी रहेको त्यो चिजबिजहरू चाहिँ हामी यो भाउमा खरिद गरिदिन्छौँ भनेर हैन किसानहरूले कुनै पनि बाली लगाउनुभन्दा अगाडि नेपाल सरकारले चाहिँ अनाउन्स गरिदिन पर्यो।
हजुर।
त्यो अनाउन्स गरिदियो भने के हुन्छ त भनेपछि ब्याङ्कहरू पनि ढुक्क भएर लगानी गर्छन् हैन, किसानहरू पनि ढुक्क भएर खेती गर्न सुरु गर्छन् हैन, र कस्टमरहरू जो चाहिँ उपभोगकर्ता हुन्छन् उनीहरूलाई पनि पहिल्यै थाहा हुन्छ कि मैले अब आउने सालमा गोलभेडालाई यतिसम्म हाल्नुपर्छ हैन, चामललाई यतिसम्ममा किन्नु पर्छ, धानलाई यतिसम्म किन्नुपर्छ भन्ने सबैको सबैलाई के हुन्छ प्री इन्फर्मेसन हुन्छ अथवा अनुमान गर्न सक्छन् सबैले। त्यस्तो किसिमको अवस्था आयो भने नेपालको कृषि क्षेत्र चाहिँ आमूल रूपमा परिवर्तन हुन सक्ने सम्भावना प्रशस्त छ। तर त्यसको लागि चाहिँ मैले फेरि पनि भन्छु, सुनिश्चितता
यही जुन जुन ढर्रामा चलिरहेछ कृषि प्रणाली जुन छ नि हाम्रो, जसरी चलिरहेछ यसरी मात्र ब्याङ्क आएर लौ पैसा भनेर दिन सक्ने अवस्था छैन।
छैन,
तर व्यवस्थापन सरकारले कुनै एउटा प्याकेज ल्याउनु पर्यो।
गर्नुपर्छ,
त्यो प्याकेज ल्यायो भने हजुरहरूले पनि हिजो जति सजिलो उद्योगहरूमा लगानी गर्नुहुन्थ्यो त्यस्तै कृषिमा लगानी हुनसक्छ।
सक्छ सक्छ।
तर त्यो पोलिसी आउनु पर्यो। त्यो सम्भावना देख्नुहुन्छ के छ?
यसपालि चाहिँ नेपाल सरकारले धेरै ठुलो फिलिङ्स गरेको अवस्था छ कि कृषि क्षेत्रमा हामीले हाम्रो फोकसलाई धेरै नै घटाएछौँ भनेर हैन। त्यस कारणले यसपालि चाहिँ सबै जति पनि भेटिन्छन् यो पोलिसी मेकर्सहरू, उनीहरू सबैको ध्यान चाहिँ कृषि क्षेत्रलाई कुनै न कुनै रूपमा हामीले फेरि हैन उजागर गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसपालि कृषि क्षेत्रको लागि नेपाल सरकारले यो नीति तथा कार्यक्रम घोषणा गर्ने बेलामा राम्रा राम्रा कार्यक्रमहरू, प्याकेजहरू, स्किम्सहरू लिएर आउँछ, मेरो चाहिँ विश्वास त्यो छ।
केही दिन पहिला हामीले यो गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग कुराकानी गरेका थियौँ। ल, यो व्यवसाय विशेष गरेर यो क्षेत्र हाम्रो गण्डकी प्रदेश पर्यटनको लागि ठुलो सम्भावना भएको, मुस्ताङ, मनाङ, कास्की, लमजुङ सबै यही भएको। उहाँले के भन्नुभयो भने कतै पनि विनाशसँग विकास पनि आउन सक्छ है। यो कोरोना पछाडि हामीले मान्छे नमर्ने गरेर जोगायौँ भने त्यो क्षेत्र फेरि पर्यटनमा बुम हुन पनि सक्छ भनेर भन्नुभयो। त्यो सम्भावना छ कि छैन?
त्यो सम्भावना डोमेस्टिक टुरिज्मको लागि चाहिँ छ हैन, विदेशी टुरिज्मको लागि चाहिँ छैन। किन त भन्दाखेरि विदेशीहरू प्लान गरेर हिँड्छन्, विदेशीहरूको कमाइ हैन यस्तो अन्धधुन्द हुँदैन। उनीहरूले चाहिँ 2 वर्ष पछाडि कतै ट्राभल गर्नु छ, ट्रेकिङमा जानु छ भने 2 वर्ष अगाडि नै त्यसको लागि बजेट छुट्याउन सुरु गर्छन् हैन, टिकट किन्न सुरु गर्छन्, बुकिङ गर्न सुरु गर्छन् र 2 वर्षपछि बल्ल नेपालमा आइपुग्छन्। तर यो बिचमा चाहिँ कोरोनाको कारणले गर्दाखेरि वर्ल्डको इकोनोमी नै ठप्प अवस्थामा छ र कमाइ पनि छैन विदेशमा विदेशीहरूको घुम्न आउँथे उनीहरूलाई अहिले सरकारले पालिरहेको अवस्था छ, सरकारले क्यास बेनिफिट दिइरहेको अवस्था छ हैन।
जो हाम्रोमा घुम्न आउँथे।
त्यस कारणले गर्दाखेरि चाइना र भारतको चाहिँ आउन सक्छन्, चाइनामा चाहिँ तङ्ग्रिसकेको अवस्था छ, त्यो कारणले उनीहरू चाहिँ प्रशस्त आउन सक्छन् यदि चाइनिज सरकारले पठाइदियो भने हैन। त्यहाँ त्यस्तै किसिमको कानुन छ हैन। तर अरू देशको चाहिँ हत्तपत्ती आँट गरेर आउन सक्ने सम्भावना कम छ हैन। त्यस कारणले गर्दाखेरि अनि अर्को अघि पनि मैले भने एउटा फ्लाइट्समा 200-300 जना मान्छेहरू बसेर आउन पनि हिचकिचाउँछन् केही समय, जबसम्म भ्याक्सिनको डेभलप हुँदैन। त्यो सम्भावना चाहिँ छ। किन त भन्यो भन्दाखेरि फरेनर्सहरू स्वास्थ्यसँग धेरै नै कन्सर्न राख्छन्, होइन। सानोभन्दा सानो घटनाहरू अथवा घाउचोटहरू अथवा रोगहरूसँग पनि उनीहरू अति नै सेन्सिटिभ हुने कारणले गर्दाखेरि यो जुन भाइरस छ यसको निर्मूलीकरणको अवस्था, यसको निर्मूलीकरणको औषधि, होइन, उत्पादन नभएसम्म पहिलाको जस्तो किसिमले ट्राभल गर्ने जुन ह्याबिट छ मान्छेहरूको संसारमा, त्यो चाहिँ तुरुन्तै फर्किने अवस्था चाहिँ छैन।
अब हाम्रो धेरै दाजुभाइहरू विदेश गएका छन्। अझ बागलुङको त अब लाहुरेहरूको जिल्ला म्याग्दी बागलुङ भनेर चिन्न पनि चिनिन्छ। कतिपयले के गरे भने यहाँको जग्गा, खेत बारी, अब बजारको घर, पोखराको घर बिक्री गरेर लगेर त्यहाँ लगेर पैसा हालेका छन्। अब त्यो टोली फर्किएर फेरि नेपालमा के लगानी गर्नुपर्छ? जस्तो अहिले देखियो नि त, अमेरिकामै देखियो कि पहिला पहिलो प्राथमिकता नेपालीहरूलाई छैन, विदेशीहरूलाई भन्दा आफ्नै देशका नागरिकलाई गरेको छ। त्यो त होइन, देश चाहिँदो रहेछ भनेर ती बाहिरमा जुन लगानी लगेर गएका थिए नि, तिनीहरू फर्केर आउने सक्ने सम्भावना आएर यहाँ केही गर्ने सम्भावना छ कि छैन?
त्यो सम्भावना जेनेरेसन अनुसार फरक पर्छ। पछिल्लो जेनेरेसन जो चाहिँ एकछिनमा मानौँ 1990तिर जन्मेका छन्, त्यसपछि जन्मेका छन्, उनीहरूको फर्किने सम्भावना कम छ, होइन। जसलाई हामीले चाहिँ मिलेनियल जेनेरेसन भन्छौँ अथवा एक्स जेनेरेसन भन्छौँ। उनीहरू किन त फर्किने सम्भावना कम छ भन्दाखेरि उनीहरू डिजिटल, होइन, ट्रान्जेक्सनसँग अथवा डिजिटल लाइफसँग एकदम नै बढी जोडिएका छन्। त त्यसभन्दा अगाडिको पुस्ता, होइन, जो चाहिँ विभिन्न कारणले गएका छन्, होइन, यहाँले भने जस्तै रिटायर्ड आर्मीहरू फर्केर गएका थिए, उनीहरूको परिवारहरू फर्केर गएका थिए, त्यसै गरी कतिपय एज भइसकेका मान्छेहरू पनि गएका थिए अपर्च्युनिटी पाइन्छ भनेर, उनीहरू चाहिँ फर्किने सम्भावना बढी छ। यहाँले भने जस्तै यसपालि युरोप, अमेरिका र अरू देशमा पनि अरू देशको मान्छेहरूलाई चाहिँ अलिकति बढी, होइन, हेपिएको भन्ने किसिमको खबरहरू आए, बारम्बार आए र त्यो फ्याक्ट पनि हो भन्ने कुराहरू पनि आयो। त्यसले चाहिँ एउटा किसिमको मेसेज, एउटा किसिमको फिलिङ्स चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ पक्कै दिएको छ, होइन, एउटा बिटरनेस उनीहरूले अनुभव गरेको छन् र त्यो कारणले गर्दाखेरि यहाँले भनेपछि देश चाहिँदो रहेछ, आफ्नै देशमा भए धेरै कुराहरू म्यानेज गर्न सकिँदो रहेछ, सकिने रहेछ र आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने माइन्डसेट बनाएर फर्किनेको लर्को पनि त्यत्तिकै हुन्छ।
अनि जुन रूपमा लगानी गर्नुभएको थियो नि हिजो, तपाईँहरूको पनि त्यो चेन्ज हुन्छ कि हुँदैन? जस्तै अब ठिक छ ल, व्यवसाय भनेको छ, उद्योग भनेर लगानी गर्ने, अब चाहिँ अलिक फरक क्षेत्र खोज्ने हुन्छ कि हुँदैन ब्याङ्कहरूले? त्यो सम्भावना रहेछ रहँदैन?
अबको सबै ब्याङ्कहरूको टार्गेट भनेको कृषि नै हो। नेपाल सरकार र राष्ट्र ब्याङ्कले पक्कै पनि यसमा धेरै फोकस गराएर नेपालका ब्याङ्कहरूलाई प्रशस्त मात्रामा यसमा फन्डहरू, होइन, इन्जेक्ट गर्न लगाउँछ लोनको रूपमा। र हामीले देखेको पनि कमर्सियल कृषि भइदियो भने राम्रो हुन्छ भन्ने हो, होइन। त्यो कारणले गर्दाखेरि र त्यसबाहेक अरू क्षेत्रहरू भनेको अहिले त ब्याङ्कहरूको च्यालेन्ज के हो त भनेर भन्दाखेरि अरू नयाँ क्षेत्र खोज्नुभन्दा पहिला भएका जति पनि लोनका कस्टमरहरू थिए तिनीहरूलाई बचाउनु च्यालेन्ज हो कि, होइन। केही वर्ष, अब केही वर्ष जस्तो हाम्रै ब्याङ्कको केसमा हामीले 1 खरब रुपियाँ लगानी गरेका छौँ, होइन।
लगानी
भनेपछि त्यो 1 खरब रुपियाँको कस्टमरहरूले त मैले बचाउनु पर्यो, होइन। अहिले जुन यो सङ्क्रमण कालमा जति जति पनि यिनीहरू चाहिँ लाई जति पनि वर्स्ट सिचुएसनमा छन् तिनीहरूलाई फेरि रिभाइभ गराउनु पर्यो, लयमा ल्याउनु पर्यो।
लयमा ल्याउनु पर्यो,
त्यो ल्याउन सकिन भने त मैले लगानी गरेको, हाम्रो ब्याङ्कले लगानी गरेको डुब्छ, होइन। त्यो अवस्था आउन नदिनको लागि ब्याङ्कहरूले अबको एक वर्ष चाहिँ यो एक्जिस्टिङ कस्टमरहरूलाई नै बचाउनपट्टि फोकस गर्नुपर्छ, होइन। त्यो भयो भने मात्रै, होइन, अर्थतन्त्रमा नेगेटिभ इफेक्ट पर्दैन। यदि हामीले पुरानो हाम्रो कस्टमरहरूलाई बचाउन सकेनौँ, करिब करिब हजुरको 29-30 खरब जति लोन छ कमर्सियल ब्याङ्कको, हजुरको विकास ब्याङ्क र फाइनेन्स कम्पनी जोड्यो भने अझ बढ्छ, होइन। त्यो लोन उपभोग गरिरहेको कस्टमरलाई हामीले बचाउनुपर्छ, पहिलो प्राथमिकता त्यो पर्छ र च्यालेन्ज त्यो हो ब्याङ्कहरूको। त्यसपछि मात्रै अनि नयाँ सेक्टरको खोजी गर्ने, नयाँ सेक्टर के हुनसक्छ त भनेर खोजी गर्न सुरु गर्छ। र व्यवसायीहरू पनि, उद्योगीहरू पनि हतपति अहिले कुनै नयाँ क्षेत्रमा हात हाल्न सक्ने अवस्थामा छैनन्। किन त भन्दाखेरि उनीहरूलाई पनि आफ्नो, होइन, पहिलाको जति पनि उद्योगहरू छ, व्यापारहरू छ, त्यसलाई फुल फ्लेजमा लिएर आउन टाइम लाग्छ।
त्यतितिर अल्मलिरहेको अवस्था छ।
त्यही हुन्छ।
के छ अब बजेट आउँदैछ, बजेटले सम्बोधन गर्ला जस्तो लागेको छ, के छ बोलाएर केही त्यस्तो भयो हजुरसँग ब्याङ्करसँग चल्नु दिनुभयो?
फिडब्याकहरू हामीले दिएको दिएछौँ होइन, र मन्त्रालयगत रूपमा कुराकानीहरू पनि भइरहेको अवस्था छ।
हजुर हजुर।
मलाई जहाँसम्म लाग्छ यसपालि रोजगारी, कृषि र उद्यमशीलताको लागि चाहिँ राम्रो किसिमको प्याकेज नीति तथा कार्यक्रममा पक्कै आउँछ।
जस्तै धेरै नेपालीहरू बाहिरबाट पनि पुरै तयारी छन्, खोल्दा बित्तिकै आउने धेरै तयारी छ। अब अहिले भर्खरै पनि धेरैको मनस्थिति नेपालमा फर्किने छ भन्ने छ। यसको लागि भोलि बिहान रोजगारी राम्रो गर्न सक्ने भने त्यो मेन पावरलाई यहीँ रोक्न सक्ने सम्भावना पनि छ होइन?
छ, प्रशस्त छ, प्रशस्त छ। र हामी कहाँमा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुनै बाँकी छ, पूर्वाधारहरूको डेभलपमेन्ट विकास हुनै बाँकी छ।
हजुर,
र पूर्वाधार भनेको सबै देशको अर्थतन्त्रको लागि एउटा तिनवटा हतियार छ, ब्लड होइन, मसल्स र बोन। पूर्वाधार भनेको हरेक देशको डेभलपको लागि तिनवटा चिज हो। पूर्वाधार भनेको रगत पनि हो, मसल्स पनि हो र बोन पनि हो। त्यस कारणले पूर्वाधारमा लगानी गर्नु अति जरुरी छ। र सरकारले मलाई जहाँसम्म लाग्छ पूर्वाधारमा लगानी गर्नको लागि पनि विशेष किसिमको कार्यक्रमहरू लिएर आउँछ यसपालि। र पूर्वाधारको क्षेत्र एकदम नै स्मुथ रूपमा चल्यो भने अरू उद्योगहरू पनि सँगसँगै होइन स्मुथ रूपमा चल्न सुरु गर्छन्। किन त भनेर भन्दाखेरि सरकार हो सबैभन्दा ठुलो, कुनै पनि सेवाको कुनै पनि वस्तुको सबैभन्दा ठुलो ग्राहक भनेको सरकार हो कि होइन। व्यक्तिले काम गर्न खोजेर अथवा उनीहरूले मात्रै चलाउन खोजेर अर्थतन्त्र चल्दैन। त्यस कारण सरकारले हो हजारौँ किलोमिटर बाटो बनाउने होइन, हजारौँवटा बिल्डिङ्सहरू बनाउने होइन, एयरलाइन्सहरू के अरे यो प्लेनहरू किन्ने, एयरपोर्ट्सहरू बनाउने, हाइड्रो पावर ठुल्ठुलो बनाउने सरकारले हो। त्यस कारण सरकारले यस्ता किसिमको प्रोजेक्ट जति धेरै चलाइदिन्छ त्यति धेरै रोजगारी सिर्जना हुन्छ, त्यति धेरै उद्योगहरू चल्नुपर्छ होइन, त्यति धेरै ट्रान्सपोर्टेसनको बिजनेस चल्छ, त्यति धेरै मान्छेहरूको कमाइ हुन्छ र मान्छेहरू चाहिँ यहाँले भने जस्तै ट्राभल्सहरूमा निस्किन्छ, खर्च गर्न सक्षम हुन्छ।
पहिला कमाउनु पऱ्यो, खर्च गर्नु, कमाउनु पर्ने, कमाउने वातावरण सरकारले गर्नुपर्छ।
पहिला कमाउनु
अहिले यसपालिको बजेटमा त्यो आउने सम्भावना देख्नु भएको छ।
गर्नुपर्छ।
अन्त्यमा छ अशोकजी, के छ अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई चाहिँ जो जो जुन जुन फिल्डमा हुनुहुन्छ उहाँहरूलाई अहिलेको अवस्थामा अलिकति धैर्यताका साथ होइन बस्नको लागि अनुरोध गर्दछु र कुनै पनि स्टेपहरू लिनुभन्दा अगाडि त्यसलाई दुई तिनचोटि एनालाइसिस गर्नुको लागि पनि अनुरोध गर्छु। र यो अहिलेको सिचुएसन्स पक्कै पनि को अन्त्य हुन्छ यसको, र यस पछाडि के गर्ने त भनेर प्लान पनि गर्नको लागि अनुरोध गर्छु। र देशकै लागि केही गरौँ र केही गर्ने प्रयास गरौँ। नेगेटिभ धेरै कुराहरू सोच्नुभन्दा, धेरै कुराहरू नेगेटिभ गर्नुभन्दा अलिकति पोजिटिभ वेबाट कुनै पनि कुराहरूलाई हेर्ने नजरियाको विकास गरौँ र त्यसले चाहिँ हाम्रो आफ्नो व्यक्तिगत साथसाथै समाज र देशकै विकासमा पनि सहयोग गर्छ।
धन्यवाद समय संवादको लागि।
हस्, thank you, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा यो अलि अप्ठ्यारो अवस्था पनि छ र ब्याङ्किङ क्षेत्रका कुराकानी गरेका थियौँ हामीले प्रभु बैंक का सिईओ अशोक शेरचनसँग। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।